बनाउने भनेको योजना कता हरायो? अब यो फेरि कस्तो, यो सुनाउँदाखेरि तितो जस्तो हुन्छ। सिद्धलेखमा सिँढी बनाउने भनेको चाहिँ लीला गिरी पर्यटन मन्त्री हुँदाखेरिको कुरा हो है। पछि उहाँ मुख्यमन्त्री नै बन्नुभयो छोटो समयलाई, 2-4 महिना। लीला गिरी हुँदाखेरि चाहिँ को कुरा हो। उहाँले चाहिँ त्यतिखेर आफू मन्त्री भएको बेलामा मैले रोबर्ट सिंह पल्लीलाई भनेर त्यहाँको त्यो नाके धाराबाट चाहिँ सिँढी बनाएर माथि सिद्धलेख चढाउने भन्ने एक दिन मलाई चाहिँ त्यो खालको चाहिँ आयो त्यहाँ सौराकोटमा। अनि त्यो गरिसकेपछि रोबर्ट सिंहले फोटो पठाइदिएर गएर चाहिँ मैले लीला गिरीलाई कन्भिन्स गरेर 25 लाख जस्तो लाग्छ, मैले अहिले बिर्सेँ पनि, 25 लाख जस्तो लाग्छ। त्यो 25 लाख बजेट चाहिँ लीला गिरीले त्यहाँ छुट्याइदिनु पनि भयो। तर उहाँ चाहिँ कार्यान्वयन गर्ने बेलामा त्यो बजेट उ गर्यो, कार्यान्वयन गर्ने बेलामा चाहिँ उहाँको सरकार हट्यो, फेरि अर्को सरकार आयो। अनि लीला गिरी चाहिँ अथवा भनौँ त्यति बेलाको एमालेको सरकार चाहिँ ढल्यो प्रदेशमा, फेरि गठबन्धन सरकार आयो। सरकार आइसकेपछि चाहिँ पछि सरकारले त्यो बजेटलाई रिभ्यू गर्यो। बजेटलाई रिभ्यू गर्दाखेरि उसले त्यो बजेट चाहिँ काटिदियो। अब भएको त्यही हो। त्यसरी हामीले वार्षिक रातो किताबमा परेको, प्रदेश सरकारको वार्षिक कार्यक्रममै परेको त्यो 25 लाख पनि सिँढी बनाउने पैसा फेरि अब एमालेको सरकार हटेर गठबन्धन सरकार आइसकेपछि त्यो चाहिँ काटिएको हो। मैले यसलाई जेकातिर राखेँ।